सुशीला, तिमीलाई कस्तो फिल भइरहेछ? दाजु धेरै पछि नेपाल जाँदैछौ, भाइलाई 6 वर्षपछि भेट्दैछौ, कति एक्साइटेड छौ त? हो? कुन एयरलाइन्सबाट जान लागेर आज हामी?
टर्किस।
Turkish Airlines. हामी फर्स्ट टाइम ट्राभल गर्दैछौँ। Let's see है त कस्तो छ एयरलाइन्स। हे हाम्रो always travel partners Arun Chaudhary, shout out to Arun. Riyan किन रोको? दादा रोएर हो? दादालाई के भएको खै त? ओइ दादा,
दादा भएको
फाइनली सेक्युरिटी कन्ट्रोल कट्यो है त सुशीला, 1 घन्टा लाग्यो हामीलाई।
यसको नि यो ज्याकेट खोलिँदा हुँदैन र बुढो,
हुन्छ
आरामले बसोस् भनेर है।
रिहान, रिहान ज्याकेट खोल्ने ल। हामी कहाँ आएको प्लेनमा? वाउ वाउ, यस
Çıkış işaretlerini ve koridordaki yol gösteren ışıkları takip ederek uçağı terk ettiniz. Uçağı terk ederken hızlı tahliyeyi sağlamak için el bagajınızı yüksek
भन्दै
uçağı terk etmeden hemen önce kırmızı kollardan çekerek şişmezse veya borulardan itmeyerek
उई को रुन्चे।
यहाँ टुटुर गयो कि उठिसक्यो।
işaret ışığı suyla temas.
हामी उडेको चाहिँ 15 मिनट जति भयो, तर हाम्रो रिहान चाहिँ 15 मिनटमै निदाइसक्यो, उसको सुत्ने टाइम भइरहेको थियो। जस अब टर्की पुगेपछि केटो एक्टिभ हुन्छ। सुशीला तिमी निदायो? छोरो सुत्यो।
दामी के है।
त्यस युरोप भन्दा दामी लाग्यो यार मलाई टर्की है। सबै प्लानिङ गरेको छ हेर न, कुनै पनि दायाँ बायाँ छैन हेर। रिहान, रिहान जाम नेपाल, नेपाल जाम ल। रिहान, हामी टर्कीको एयरपोर्टमा बर्गर खाँदैछौँ। अहिलेसम्म काहीँ इन्टरनेसनल एयरपोर्टमा सबैभन्दा नराम्रो बर्गर खाएको आज हो। के कस्तो थियो सुशीला बर्गर? बर्गरमा मासु र बन्दा मात्रै थियो नि त।
अरू केही पनि छैन, तर मिठो चाहिँ मिठै छ, त्यस्तो अरू तर हाल्नु पनि त्यस्तो केही पनि छैन,
कोक ल्याइदियो भने पेप्सी ल्याइदिन्छ होइन। अनि यति महँगो बर्गर पनि त्यही माथि केही पनि छैन, माइनस पनि आफूले हालेर खानुपर्ने छ। ल रियानले चाहिँ मन पराइरहेको छ है फ्राइज। रियान खोइ माम, माम
नुन छैन नि त, त्यही भएर सक्दैन। भिनाजुले त कहिले मेसेज गर्ने भयो।
सन्जुलाई कस्तो लाग्यो अरे बर्गर?
ठिकै नराम्रो भनेर त के भन्दिनँ होइन, छैन नि त जे भए तर चिकन
ठिकै है, भोक लागिरहेछ है। चिसो बर्गर होइन, चिसो बन अनि एउटा प्याती राखेको छ होइन, अनि त्यसै बन्दा ठिक छ, त्यही भयो नि खाइयो, अब भोक लागिरहेछ है।
छैन है, भन्दा त्यति हो। भोक लागेर बेलामा खानु पर्यो।
कति पछि पेप्सी खाइयो, मैले कोक मात्र खान्थेँ। रियान सान मम्मीसँग बोल्दैछ। आमामा इस्तानबुल। ल ल ल ल रिहान, रिहान बाबालाई हेर।
या या हो, या या हो, या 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 या। अब हामी चाहिँ के अरे बोर्डिङ गर्न जाँदैछौँ इस्तानबुलबाट काठमाडौँ है। धेरै थाक्यो, 5 घन्टाको ट्रान्जिट थियो। It's really tired भयो है हामी चाहिँ। अनि रियानको ब्याट्री डाउन भइसक्यो खेलाउँदा खेल्दा खेल्दा खेल्दा। आमा पनि थाकिसक्यो, हाम्रो सन्जु पनि थाकिसकेको अवस्था छ है त। उहाँको राजाको स्टाइल छ है अहिले चाहिँ। राजा फर्किन्छ फर्किन्छ भन्दै फर्किँदैछ है त गाइज।
रोटी स्पेसल के हो?
1.5 घन्टाको माथि हामी आकाशमै उड्न पर्यो। 1.5 घन्टा उडेपछि एक्स्ट्रा ल्यान्डिङै भएको थिएन, बल्ल बल्ल आइपुग्यो। रियानको हालत त्यस्तो छ, कस्तो फिल भइरहेको छ त? ल ल ल, फाइनल्ली हामी बाहिर निक्ल्यौँ बल्ल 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 3 घन्टा लाएर। कहाँ आएको छोरो हामी? फाइनल्ली भेटियो है त, फाइनल्ली भेटियो गाइज सबैजनालाई। रियानलाई आमामा welcome हो, यति धेरै welcome त। हाम्रो राजा फर्किनु भयो है त फिनल्यान्डबाट। स्वागत गर्न दुईजना फुपूहरू आउनु भएको छ भदालाई है त। फाइनल्ली हामी जगते जाँदैछौँ दुईजना चाहिँ, हामी ड्याडी र दाइ बाइकमा फर्किँदै। रियानलाई रमाइलो लागिरहेछ आज गाडीमा पहिलोचोटि सिट बेल्ट नलाइकन बस्न पाएको छ, खुसी छ केटो। ल फाइनली घर आइयो होइन त, पहिलोचोटि आएँ म पनि है। रियान झन् very first time in Nepal. कस्तो लाग्यो त रियान नेपाल?
कस्तो लाग्यो भनिदेऊ न।
आमा कस्तो लाग्यो?
आमा
ओहो आमामा
आमा कति ज्ञानी भएर देखि खाली। हाम्रो पहिली पहिली पुर्खी कति ज्ञानी।
फाइनली
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ। नमस्ते।
कसलाई गर्ने गर्ने छोरो कन्फ्युज।
ल
फेरि काट्नु पहिला।
छिर्ने बेलामा चाहिँ छिर्नु न राखेर।
ए आमै, यहाँ राख्नु पऱ्यो, यहाँ राख्नु पऱ्यो। आमालाई धुनु पनि पर्छ नि त आएपछि त होइन, धेरै पछि त।
ओहो,
ल
ल अब चप्पल खोज्छु अनि लाने ल, एउटा गर्छु अब।
अलिक गरम छ, यहीँ खोल्ने हो सबै जुत्ताहरू।
कोही
ल यो मेन मेन चाहिँ हामी
रियान यता हेर, कोसँग बसेको? आमा, आमा हो, आमा हो।
होइन होला है यिनीहरूले। मामालाई मुम्मा गर। भाइ खोइ,
रियाक्सन हेर, रियाक्सन दुईजनाको।
नमस्ते भाइ, दादा
Welcome.
तल राखिदिनु न भुइँमा,
welcome welcome. By भाइलाई माया गर्छु उम्मा। भाइलाई
भुइँमा दुइटैलाई भुइँमा राखिदिनु न, दुइटै भुइँमा राख्नु न दुइटैलाई।
मम्मीलाई भुइँमा राख्दिनँ, भुइँमा राख्दिनँ। रियानलाई पुरै माया लागेको छ।
आउँछ एकछिनमा।
भर्खर उठ्यो भरे कान्छी, भर्खर निन्द्रा उठ्यो नि त। कतिखेर सुताइयो?
अहिले उसले अगाडिसक्यो। माया गर्छ उम्मा उम्मा
भाइलाई माया गर, भाइलाई उम्मा गर।
उम्मा, खै छोरो उम्मा गरे।
काकु काकु।
आज रिहानलाई welcome गर्न चाहिँ के के गरेको रहेछन् अब हामी हेरौँ है त। यहाँ हाम्रो फुपूहरूले, ठुलो बाबाहरूले, आमा मामा यहाँ ल केक रेडी छ है त। केक के रहेछ केकमा? Welcome home. Riyan खै त त्यहाँनिर welcome home सबैजना भएर मात्रै। ओके ल ठिक ठिक छ। आज दाजुभाइको पहिलोचोटि भेट हुँदैछ। भाइ अलिकति नमानेको अवस्था, तर ह्याप्पी त ह्याप्पी भइरहेछ ऊ।
उहाँबाट खेल्न ल्याइकन दिइसक्यो भाइलाई।
ए खेल्न दिइसक्यो हो भाइलाई रिहान।
उसलाई बाहिर हेर्न उसलाई एकदम कस्तो कस्तो भइसक्यो कि
चरी जेलैमा जस्तो छ त छोरो यहाँ त।
दुलोबाट।
मम्मीले नातिलाई बोक्या हो त।
हो बोकिसकेर ल्याइसकेँ।
अब ठुलो मामुले अर्को बाबुलाई माया गर्दाको रियाक्सन खासै दिएनन्। के गर्छ है त?
उहाँको ठुलो अनुहार जस्तो लागेको, सानो सानो रहेछ दुइटैको।
Welcome
Welcome home सबैजनालाई।
ह्याप्पी बर्थडे त अस्ति नै भइसक्यो, कसरी सेलिब्रेट गरेको छैन, आज सेलिब्रेट गरेको। Welcome home Rihan.
गर न।
रिहानले मामालाई फर्स्ट टाइम भेट्दैछ है त। अनि फ्लावर आमामा हाच्छी पनि आएछ। के हो फुलमा के कमी भएछ कि धेरै भएछ के? रिहान मामालाई देऊ, मामालाई दिने है त्यो है। मामालाई वेट गर्दैछ भने त्यसको ल्यान्डेड भइसक्यो प्लेन, अब कतिखेर आउँछ? सुशीला भाइलाई भेट्न कति एक्साइटमेन्ट छ त 6 वर्षपछि हो? बुवा भाइलाई भेट्दा कतिको आतुर हुनुहुन्छ त?
आतुरै छ नि।
मम्मी त सबैभन्दा धेरै आतुर हुनुहुन्छ होला
ए म त एकदम धेरै।
भाइलाई। तपाईँले 2 वर्षपछि भेट्नु लाग्यो होइन?
हजुर 2 वर्षपछि
2 वर्षपछि 3 लाग्यो लाग्यो। ए ल अब आइपुग्ने बेला हुन लाग्यो, अब केही छैन, प्रतीक्षाको फल मिठो हुन्छ।
3 वर्ष हुन लाग्यो। रुमाल
welcome छ, welcome छ हाम्रो मामालाई। बस मामा आइछ्यो भन रिहान।
मामा लु,
आहा
कपालसँग है मामा।
के रे? सुस्मिता तिमी नि जाऊ भाइलाई हग गरेर खै त यार तिमी यार। सुशीला अनि के हो त भाइलाई 6 वर्षपछि भेट्दा खै त हग गरेको?
सुरुमै गरेँ अब मैले त।
ए ल मैले देखिनँ नि त। ल
दिन्न।
आहा कस्तो लागिरहेछ सुमन तिमीलाई नेपाल आएर?
गर्मी
गर्मी लागिरहेछ है? अस्ट्रेलियामा अहिले विन्टर छ नि त होइन?
गर्मी खुट्टा दुखिन्छ मलाई, त्यो सिट कम्फर्टेबलै थिएन।
यत्रो लामो खुट्टा अनि कम्फर्टेबल कहाँ हुन्छ त?
धन्न तिमी आकाशमा हामी जस्तो 1.5 घन्टा एक्स्ट्रा उड्न परेन।
परेन।
2 घन्टा उड्यो।
यसले त त्यो बच्चावाला सिट काट्नु पर्ने रहेछ क्या, 200 वाला एक्स्ट्रा दिएर क्या।
ए अँ हो नि, एक्स्ट्रा लेगवाला क्या।
यसमा चाहिँ खुट्टा तल एकदम खुट्टै उचालेरै बस्न मिल्छ क्या।
के हुँदैछ र?
के भइसक्यो?
Happy reunion to us, happy reunion. ताली खै त ताली ला सक्यो।
गर्थ्यो, आज गरेन,
त्यो हेर्नमा लाग्यो नि त।
हेर्न
गर्दैछ।
गर्दैछ।
यता साइडमा छ।